नमस्कार। शिक्षक सेवा आयोग माध्यमिक निम्नमाध्यमिक तह लाइसेन्स परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान पार्ट 2 को भिडियो आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा हामीले लाइसेन्समा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला। प्रश्न नम्बर 1, स्थानीय आवश्यकतामा आधारित तालिम कसले कुन सरकारले दिने व्यवस्था छ? स्थानीय आवश्यकतामा आधारित तालिम कसले अथवा कुन सरकारले दिने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ स्थानीय सरकारले दिन्छ। स्थानीय आवश्यकतामा आधारित तालिम स्थानीय तहले स्थानीय सरकारले दिने गर्दछ। प्रश्न नम्बर 2, आधार शिक्षक तालिम केन्द्रको स्थापना कहिले भयो? आधार शिक्षक तालिम केन्द्रको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2004 साल जेठ 10 गते आधार शिक्षक तालिम केन्द्रको स्थापना भएको हो। प्रश्न नम्बर 3, रेन्जर तालिमको सुरुवात कहिले भयो? रेन्जर तालिमको सुरुवात कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2004 सालमा रेन्जर तालिमको सुरुवात भएको हो। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा औपचारिक योजनाबद्ध रूपमा तालिमको सुरुवात कहिले भएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 सालबाट नेपालमा औपचारिक योजनाबद्ध रूपमा तालिमको सुरुवात भएको हो। प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2011 साल भदौ 24 गते राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना भएको थियो। प्रश्न नम्बर 6, नर्मल स्कुलको स्थापना कहिले भयो? नर्मल स्कुलको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 सालमा नर्मल स्कुलको स्थापना भएको हो। प्रश्न नम्बर 7, घुम्ती तालिम केन्द्रको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 सालमा घुम्ती तालिम केन्द्रको स्थापना भएको थियो। प्रश्न नम्बर 8, विक्रम सम्वत 2016 साल असार 30 मा स्थापना भएको त्रिभुवन विश्वविद्यालयले कुन तालिम दिएर सहयोग गरेको थियो? यसको सही उत्तर रहेको छ पूर्व सेवाकालीन तालिम दिएर सहयोग गरेको थियो। प्रश्न नम्बर 9, नेपालमा पहिलो पटक MEd master of education MEd पढाइको सुरु कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2022 सालबाट भएको हो। प्रश्न नम्बर 10, कलेज अफ एजुकेसनको शाखा विस्तार कहाँ गरिएको थियो? कलेज अफ एजुकेसनको शाखा विस्तार कहाँ गरिएको थियो? यसको सही उत्तर रहेको छ वीरगञ्ज ठाकुरराम कलेज भएको ठाउँमा गरिएको थियो।
प्रश्न नम्बर 11, STEP कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2023 सालबाट सुरुवात भएको हो। प्रश्न नम्बर 12, PRIME कार्यक्रमको सुरुवात कहिले भयो? प्राइम कार्यक्रमको सुरुवात कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2025 सालबाट सुरुवात भएको हो। प्रश्न नम्बर 13, नेपालमा शिक्षक हुनका लागि सर्वप्रथम तालिम अनिवार्य कसले गरेको थियो? नेपालमा शिक्षक हुनका लागि सर्वप्रथम तालिम अनिवार्य कसले गरेको थियो? यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 राशिपयोले गरेको थियो। शिक्षक हुनका लागि चाहिँ तालिम चाहिन्छ, अनिवार्य तालिमको व्यवस्था गरेको थियो राशिपयोले राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले गरेको थियो। प्रश्न नम्बर 14, रेडियो शिक्षक तालिम परियोजनाको सुरुवात कहिले भयो? रेडियो शिक्षक तालिम परियोजनाको सुरुवात कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2035 सालमा सुरुवात भएको हो। प्रश्न नम्बर 15, रेडियो शिक्षक तालिम प्रसारण सुरु कहिलेबाट भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2037 सालमा रेडियो शिक्षक तालिम प्रसारण सुरु भएको हो। प्रश्न नम्बर 16, सेती अञ्चलका 5 जिल्लामा सञ्चालित सेती परियोजना कहिलेबाट सुरुवात भएको थियो? सेती अञ्चलका 5 जिल्लामा सञ्चालित सेती परियोजना कहिलेबाट सुरुवात भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2038 सालमा सुरुवात भएको थियो। अब सेती परियोजना चाहिँ कुन कुन जिल्लामा भएको थियो त्यो पनि हेरौँ। प्रश्न नम्बर 17 मा रहेको छ, सेती परियोजना लागू भएका 5 जिल्लाहरू कुन कुन हुन्? सेती परियोजना 2038 सालमा लागू भएको र ती 5 जिल्लाहरू चाहिँ कुन कुन हुन् त? यसको सही उत्तर रहेको छ अ ब बा कै डो भन्ने सूत्र छ। अबाट अछाम, बबाट बझाङ, बाबाट बाजुरा, कैबाट कैलाली, डोबाट डोटी। अछाम, बझाङ, बाजुरा, कैलाली र डोटी रहेका छन्। प्रश्न नम्बर 18, नेपालमा स्रोत केन्द्रको अवधारणा कसले ल्याएको थियो? नेपालमा स्रोत केन्द्रको अवधारणा कसले ल्याएको थियो? यसको सही उत्तर रहेको छ सेती परियोजनाले ल्याएको थियो। प्रश्न number 19, PEP primary education project कहिलेबाट सञ्चालन भएको थियो? प्राइमरी एजुकेसन प्रोजेक्ट कहिलेबाट सञ्चालन अथवा सुरुवात भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2041 सालबाट सुरुवात भएको थियो। प्रश्न नम्बर 20, PEP कार्यक्रम प्राइमरी एजुकेसन प्रोजेक्ट कार्यक्रम लागू भएका 6 जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ कास्की, धनकुटा, झापा, सुर्खेत, दाङ, तनहुँ। झा ध झा का ध झा सुदात, कास्की, धनकुटा, झापा, सुर्खेत, दाङ, तनहुँ रहेको छ। शिक्षक सेवा आयोग माध्यमिक निम्नमाध्यमिक तहको लाइसेन्सको नमुना मोडल सेटको भिडियो पनि आउने गर्दछ यो च्यानलमा, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अफिसियल फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिन सक्नुहुन्छ। धन्यवाद।